गुड मर्निङ, नमस्ते साथीहरू। आज बिहानी न्यू डे न्यू भ्लग अब सुरु भइसकेको छ र म चाहिँ नि यसरी बाहिरतिर यात्रा गरिरहेको छु। यात्रा त्यति धेरै टाढासम्मको भने होइन, तर थोरै टाढा पनि भन्न मिल्छ। किन भन्दाखेरि म तरकारी बजारतिर गइरहेको छु। काठमाडौँमा चाहिँ नि ठुलो होलसेल तरकारी बजारहरू हामी पाउन देख्न सक्छौँ र चाहिँ नि त्यहाँ तरकारी बजारमा गएर चाहिँ त्यहाँ किनमेल गरियो भने धेरैभन्दा धेरै सस्तोमा सामानहरू तरकारीहरू हामी फ्रेस फ्रेस लिन सक्छौँ। आज आएको तरकारी, आज आएको सामानहरू आजै किनेर हामी आउन खान सक्छौँ। त्यसरी म तरकारी बजारतिर गइरहेको छु र यसरी यो चाहिँ अलिकति भित्री बाटो हो। यसरी हामी यहाँतिर निहाल्न सकिन्छ। भित्र बाटो अत्यन्तै सफा छ। यहाँतिर चाहिँ कुनै ठाउँ फोहोर हुन्छ, तर यहाँ चाहिँ अति सफा तरिकाले हामी देख्न सकिन्छ। आज मौसमको कुरा गर्ने हो भने दसैँदेखि यता लगातार धुमिरहेको छ, पानी परिरहेको छ। आज पानी चाहिँ परेको छैन, तर धुम्म छ। तपाईँको मौसम अत्यन्तै शीतल छ हिँडडुल गर्नको लागि, हिँड्नको लागि। अब गर्मी मौसम पार गरेर अब जाडो आइरहेको छ बिस्तारै बिस्तारै। अलिक जाडो बढेको हो कि जस्तो हामी महसुस गर्न सकिन्छ। र गर्मी भयो भने पनि अत्यन्तै धेरै गर्मी हुने, जाडो भए पनि अत्यन्तै धेरै जाडो हुने। त्यो चाहिँ आफ्नो शरीर अनुसार पनि हुन्छ। कसैले गर्मी पच्न सकिन्छ, कसैले जाडो, कसैले जाडो र गर्मी दुइटै समय चाहिँ फिट हुन्छ। तर चाहिँ मेरो पनि अगाडि समय त्यस्तै थियो, जाडो पनि मैले पच्न सक्थेँ, गर्मी पनि। तर मलाई आजकल चाहिँ नि गर्मी भयो भने अत्यन्तै धेरै गर्मी हुन्छ, जाडो भयो भने अत्यन्तै धेरै जाडो हुन्छ। त्यो अलिकति स्वास्थ्यको हिसाबले अस्वस्थ भइयो भनेदेखि पनि त्यस्तो हुँदो रहेछ। यसरी हामी यहाँको यो बस्तीहरू निहाल्न सक्छौँ। यहाँनिर पहिला 10 वर्ष जनयुद्ध हुनुभन्दा अगाडि यहाँतिर खेती गरिन्थ्यो। यहाँतिर चाहिँ नि धान फल्ने ठाउँ यहाँतिर भनेर हामी बुझ्न सकिन्थ्यो। तर यति बेला यहाँ खेती छैन, यहाँ पुरै बस्ती बसाइएको छ, बसोबास गरिएको छ। यहाँ बस्तीहरू हामी देख्न सक्छौँ। यहाँ खेतीयोग्य जमिनै हो, तर चाहिँ नि पहिला 10 वर्ष जनयुद्धमा धेरैभन्दा धेरै मानिसहरू काठमाडौँतिर भागेर आएको, जुन कठिन परिस्थितिमा, जुन विषम परिस्थितिमा चाहिँ नि काठमाडौँ आएर बसोबास गरेको भन्ने कुराहरू हामी देख्न र सुन्न सकिन्छ। र वास्तवमा त्यति बेला जनयुद्धकालमा चाहिँ अब कसै दोषी कसै निर्दोष, अब युद्ध भन्नु बित्तिकै अन्धो हुन्छ भन्छ नि त, होइन? त्यो कारणले गर्दाखेरि युद्ध अन्धो हुन्छ। त्यो अन्धो समयमा चाहिँ अब कसैले कसैले बचाउनु भन्दा पनि कसैले कसैले गिराउने समय थियो, जुन समस्यामा चाहिँ अब जिउ ज्यानको चाहिँ सुरक्षा गर्नै पर्यो, जिउ ज्यान बचाउनै पर्यो। त्यसो हुँदाखेरि चाहिँ धेरैभन्दा धेरै काठमाडौँसम्म भागेर आएर ज्यान बचाएको, अर्थात् यहीँ बसोबास गर्दै आएको हामी देख्न सकिन्छ। धेरै समय अगाडिलाई हेर्ने हो भने पनि, निहाल्ने हो भने पनि काठमाडौँ यस्तो बाक्लो थिएन, अथवा यो 25-30 वर्षभन्दा लामो भएको छैन यहाँ यस्तो काठमाडौँमा बाक्लो बस्ती बसिएको र यसरी धेरैभन्दा धेरै जनसङ्ख्या वृद्धि भएको, जो यहाँ काठमाडौँ भ्यालीभन्दा बाहिरका मानिसहरू धेरैभन्दा धेरै यहाँ आएर बसोबास गरेको हामी देख्न सकिन्छ। यसरी म चाहिँ अलिकति सर्टकट बाटो हिँड्छु। सर्टकट बाटो चोर बाटो भन्छ नि त। सर्टकट बाटो हिँड्यो, चोर बाटो हिँड्यो भने हिँड्नलाई छिट्टो ठाउँमा पुगिन्छ साथीहरू। यसरी हामी देख्न सकिन्छ। काठमाडौँको बसाइ यस्तै छ साथीहरू, कहिले उकालो कहिले ओह्रालो, कहिले तेर्सो, कहिले सुख कहिले दुःख, कहिलेसम्म यो खाल्डोमा बसिने हो थाहा छैन। तर खाल्डोमा बस्दा बस्दा वाक्क दिक्क पनि भइसक्यो। अब चाहिँ स्ट्रगल हो जिन्दगी। अब स्ट्रगल गर्दाखेरि थकित त भइन्छ, त्यही पनि थाक्नु हुँदैन, जति लडे पनि उठेर हिँड्नुपर्छ भन्ने कुराहरू त थाहा भएकै हो। यद्यपि पनि कहिले कहिले थकान भइन्छ, कहिले थाकिन्छ, कहिले के हुन्छ, कहिले कसो हुन्छ। त्यति बेला चाहिँ अत्यन्तै थकान थकान थकित लाग्दो रहेछ साथीहरू। अब यहाँदेखि तलतिर तरकारी बजारतिर निस्किन आँटिसकेका छौँ र यहाँनिर हामी मन्दिरमा भगवान्लाई पनि थोरै दर्शन गरौँ। सबैको इच्छाहरू आजको दिन कुरा होस् जतिले हेर्दै हुनुहुन्छ। हामी भगवान्लाई दर्शन गरौँ अनि तलतिर अब हामी लागौँ। यहाँ बाटो काटेर हामी यसरी जान सक्छौँ। यो मेन चोक हो, जेब्रा क्रसिङ गरेर हामी तलतिर जान सकिन्छ। यसरी हेर्नुहोस् है साथीहरू, यतातिर चाहिँ रत्नपार, धरहरा, वसुन्धरातिर जाने बाटो हो। बिहान चाहिँ त्यति अब बाक्लो चाहिँ छैन, हामी यसरी देख्न सक्छौँ। अब यहाँदेखि चाहिँ सस्तो तरकारी बजारतिर हामी पस्न सकिन्छ, किन भन्दाखेरि तरकारी बजार चाहिँ यही हो। यहाँदेखि भित्र तल तरकारी सस्तो मात्रामा हामी किन्न सकिन्छ। यहाँदेखि चाहिँ सुरु भयो, अब तलतिर गएर हामी निहाल्न सकिन्छ। कपडा पसलहरू पनि सस्तो सस्तो हामी देखिरहेका छौँ, यहाँ सस्तै पाउँछ। र यहाँदेखि तल चाहिँ हामीले तरकारीहरू किन्न सकिन्छ है साथीहरू। यसरी पस्ने हो, यसरी झर्ने हो, टक टक यसरी पुगेपछि चाहिँ हामी तरकारी पसल भन्छ यसलाई चाहिँ यसरी निहाल्न सकिन्छ, यसरी निहाल्न सकिन्छ। यो तिनकुनेको तरकारी पसललाई हामीले यसरी यहाँ चाहिँ ताजा ताजा फ्रेस फ्रेस खानेकुराहरू, खानेकुरा मतलब तरकारी हामीले यसरी किनेर लान सकिन्छ। र यसरी यहाँ के किन्न चाहनुहुन्छ तपाईँ, त्यसको लागि चाहिँ आएर यसरी ताजा ताजा फ्रेस फ्रेस आज आएको, आज टिपेर आएको सामानहरू हामीले यसरी किनेर खान सकिन्छ। किन भन्दाखेरि बाहिर किन्यो भने अत्याधिक महँगो हुन्छ, तरकारी पसलमा आएपछि चाहिँ सस्तो हुन्छ क्या, सामानहरू एकदम सस्तो हुन्छ। तपाईँले यसरी छानेर किन्न सक्नुहुन्छ। यसरी हामी यहाँ फर्सीहरू तपाईँ हेर्न सक्नुहुन्छ, यी ठाउँ ठाउँ लाग्ने फर्सीहरू छ। तपाईँको विभिन्न प्रकारको सागसब्जीहरू लगायत चाहिँ यसरी हामी आलुहरू हामी देख्न सकिन्छ। यहाँभित्र आइसकेपछि चाहिँ तपाईँले जे खोज्नुहुन्छ त्यो पाउनुहुन्छ है। किन भन्दाखेरि यो चाहिँ होलसेल तरकारी बजार हो। यहाँ चाहिँ तरकारी मात्र पाउँछ, तरकारी फलफुल होइन। ठुलो ठुलो अब कालीमाटीतिर गइयो भने अत्याधिक ठुलो ठुलो पनि पाइन्छ। र यता जडीबुटी भन्नेतिर पनि यो चाहिँ तिनकुनेमा हो। यसरी हामी देख्न सकिन्छ। अहिले त्यति भिडभाड छैन, बिहानै भिडभाड हुन्छ र साँझमा अलिक भिड हुन्छ क्या। र यो चाहिँ अलिक सानो तरकारी बजार हो, तैपनि यतिको चाहिँ ठुलै हो। किन भन्दाखेरि यहाँ सबै सामान हामी किन्न सकिन्छ नि त। ठ्याक्कै यता आलु तरकारी बजार यसरी हामी देख्न सकिन्छ। अब म चाहिँ सपिङ गरेर फर्किरहेको छु। एकदम तपाईँले यहाँ आउनुभयो भने चाहिँ ताजा फ्रेस किनेर लान सक्नुहुन्छ। यसरी म पनि चाहिँ अब सपिङ गरेर फर्किरहेको छु साथीहरू। त्यसले गर्दाखेरि यसरी तपाईँले छानेर फ्रेस फ्रेस तरकारीहरू लान सक्नुहुन्छ। आज यहाँको तरकारी बजारलाई हामी भिजिट गरेर हेरौँ। यसरी हामी देख्न सकिन्छ। जहाँनिर चाहिँ फ्रेस एकदम राम्रो। यसरी तपाईँ के चाहनुहुन्छ, अब गाउँतिर चाहिँ यसरी इस्कुसलाई चाहिँ हामीले फ्याँकिरहेको हुन्छौँ क्या गाउँमा। अब गाईले बस्तुलाई हामीले कुँडो बनाएर दिइरहेको हुन्छौँ, तर काठमाडौँमा यो पनि अत्यन्तै चाहिँ महत्त्वपूर्ण तरकारीको रूपमा हामी लिन सक्छौँ। खानालाई पनि राम्रो, अनि तपाईँको स्वस्थ पनि यो बिग्रिएको पनि हुँदैन धेरै समयसम्म होइन। त्यसले गर्दाखेरि इस्कुस पनि एकदम राम्रो हो। अब म फर्किने बेला हुँदैछ। फर्किँदाखेरि एकसरको हामी यसरी तरकारी बजारलाई हेरौँ। एन्टीलाइटले गर्दाखेरि त्यति राम्रो देखिएको छैन, तैपनि हामी यसरी निहाल्न सकिन्छ। टमाटरहरू यसरी अचार टक्क जिब्रो पड्काएर खान्छन् नि त होइन। मासुमा पनि ठिक हुन्छ यो। हरेक तरकारी मिठो बनाउने चाहिँ नै तपाईँको टमाटरले हो है। तपाईँले कस्तो खालको चाहिन्छ त यो लौका होइन, छानेर रोजी तपाईँले यसरी तरकारी बजारमा आएपछि चाहिँ फ्रेस लान सक्नुहुन्छ। तपाईँ काठमाडौँ बसोबासमा हुनुहुन्छ भने तपाईँले जुन सानो खुद्रा पसलमा किन्नुभन्दा चाहिँ यसरी तरकारी बजारमा आएर सपिङ गर्नुभयो भने अलिक सस्तै पर्न जान्छ है। स्टुडेन्टहरूको लागि, सबै मान्छेको लागि चाहिँ हामीले भइसक्यो, पैसाको बचत अलिकति हुन जान्छ, थोरै भए पनि डिस्काउन्टमा पाइन्छ हामीले।
ल यसरी अब हामी निहाल्दै निहाल्दै अगाडि बढौँ है साथीहरू। तरकारी बजारमा यस्तै अघिभन्दा अहिले अलिकति भिडभाड देख्न सक्छौँ। प्रायः गरेर बिहान र बेलुका हो तरकारी पसलमा भिडभाड हुने भनेको चाहिँ। यसरी सरक्क हामी चाहिँ नै घुम्दै जाउँ। हेर्नुहोस्, गाउँमा तपाईँहरू यो फ्याँक्नुहुन्छ तर तरकारी बजारमा यसरी यसरी बिक्री हुन्छ। यो बाटो पनि घुम्दै जाउँ है साथीहरू, घुम्दै जाउँ। बाटो एकदम भिडभाड छ। यसरी चाहिँ हामी देख्न सक्छौँ। ठ्याक्क तरकारी बजार आज घुमियो। काँक्रोहरू हेर्नुहोस्, काँक्रोहरू यसरी हामी किनेर लान सक्छौँ। आज चाहिँ हामीले तरकारी बजारले यसरी निहाल्यौँ। धनियाँहरू हेर्नुहोस्, फ्रेस फ्रेस पाइन्छ कि धनियाँ, पुदिना, तपाईँको खोर्सानी तपाईँले कस्तो खालको चाहिन्छ है, यसरी आज हामी निहाल्न सक्छौँ एकदम राम्रो तरिकाले। तपाईँहरू अब करेला हेर्न चाहनुहुन्छ भने करेला पनि एकदम फ्रेस हुन्छ कि साथी। आजको हामी दृश्य अवलोकन यसरी गर्न सकिन्छ। हेर्नुहोस्, बोडीहरू पनि तपाईँले एकदम फ्रेस कन्डिसनमा हामी देख्न सक्छौँ कि तरकारी बजारमा तपाईँ आएर किन्यौँ भनेदेखि चाहिँ अत्यन्तै फ्रेस फ्रेस सामानहरू हामी किन्न सक्छौँ। के अरे यसको नाम लिला के पो? ल साथीहरू, यसरी हामी तामाको अचार पनि चाहिँ तरकारी पसलमा आएर लाँदैछौँ र यो अत्यन्तै मिठो हुन्छ है खानको लागि। गाउँमा हामीले यो चाहिँ भाँचेर बनाएर खान्थ्यौँ, तर काठमाडौँमा आएर चाहिँ यहाँ चाहिँ हामीले धेरै ठाउँ हेर्दाखेरि अलिक मिठो र अलिक सफा तरिकाले पाएर यहाँदेखि सधैँ हामी खाइरहेका छौँ। अब च्याउ हेर्नुहुन्छ भने यो च्याउ अत्यन्तै मिठो हुन्छ र यसरी तरकारी बजारमा आएपछि चाहिँ हामीले धेरै सामानहरू किनेर लाँदाखेरि छानेर लान पाइन्छ। र आज विशेष हामीले चाहिँ सपिङ गरिसकेका छौँ। अब हामी फर्किनलाई तमतरी अवस्थामा छौँ। धेरैभन्दा धेरै सामानहरू आज हामी किनमेल गरेर अब फर्किन्छौँ। त्यसले गर्दाखेरि काठमाडौँतिर बसोबास गर्ने साथीहरूको लागि अत्यन्तै राम्रो तरकारी पसलतिर आएर सामान किन्नुहोला। मैले धेरैचोटि भनिसकेँ, धेरै पटक भनिसकेँ, त्यो चाहिँ राम्रो हुन्छ। ल यसरी देख्न सक्नुहुन्छ। सकियो? ओके। ल फाइनली साथीहरू, म अब रुमतिर फर्किरहेको छु कि आज बिहानभरिको सपिङ गराइले अलिकति थकित थकित पनि भइरहेको छु र तपाईँ देख्न सक्नुहुन्छ यसरी सामान बोकेर हिँडिरहेको र आज बिहान मन्द घाम पनि लागिरहेको छ। त्यसो हुँदाखेरि बिहान पानी पर्न खोजे जस्तो शीतल थियो भने यति बेला घाम लागिरहेको छ र आफ्नो सुरक्षा आफै गरेर मास्क सास्क लगाएर यसरी हिँड्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले सधैँ भनिरहेको छु, हेरिसकेपछि फुल वाच गर्नुहोला, फुल वाच गरेर जोडिनु होला अनि एक सब्सक्राइब गरेर पनि जोडिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्छ, के छ कसो छ, अनि आरामको कामना पनि गर्न चाहन्छु। र अर्को कुरा, सधैँ सधैँ तपाईँ हामीसँगै रहन सकौँ, त्यसको लागि तपाईँ सधैँ मसँगै जोडिएर रहनुहोला। त्यसको लागि एक सब्सक्राइब गर्नुहोला अनि फुल वाच गरिदिनु होला। भिडियो हेरिसकेपछि लाइक पनि गर्नुहोला, तपाईँलाई कस्तो लाग्छ भन्दै भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाबा।